मनोज सर पहिलोपटक दौरा सुरुवाल लाउनु भएको हो।
दौरा सुरुवाल लगाउँछु, अकेजनली लगाउँछु, केही कार्यक्रमहरूमा लगाउँछु।
आज तपाईँ सोसल मिडियामा दौरा सुरुवाल लाएर धेरै छाइराख्नु भएको छ नि।
होइन, आज चाहिँ पहिलोचोटि लगाएको, तर चाहिँ नि अब नगरसभाहरूतिर जस्तै विशिष्ट कार्यक्रमहरूमा लगाउँछु।
सोसल मिडियामा भाइरल हुनुलाई दौरा सुरुवाल लायो कम्युनिस्ट भएर भन्ने पनि रहेछ, त्यस्तो हो सर?
त्यस्तो त होइन, यो लुगासँग चाहिँ नि अब लुगाले मान्छे भाइरल हुन्छ र लुगा लगाउने कुरासँग त्यो भाइरल कुनै सम्बन्ध छैन।
यो कम्युनिस्टहरूले धेरै पछाडि अहिले दौरा सुरुवाल लाउनु थालेको छ नि जसरी, यसलाई चाहिँ जनताले कसरी बुझ्ने सर? यो कुनै बेला राजाको मात्रै ड्रेस पनि भनिन्थ्यो, पोसाक भनिन्थ्यो, अहिले त्यो विचार चेन्ज भयो हजुरहरूको?
त्यस्तो होइन, पोसाकलाई कुनै चाहिँ नि जाति समुदाय होइन अथवा चाहिँ नि कुनै वर्गसँग जोड्नुपर्ने आवश्यक छैन होइन। अब मैले दौरा सुरुवाल लगाएँ होला, भोलि कोट प्यान्ट लगाउँदा विदेशी लगाउने भनिदिने होला होइन, दौरा सुरुवाल लगायो भने त्यो भन्ने होला। अब मैले चाहिँ भोलि चाहिँ नि अब यसलाई किराँती चाहिँ नि वेशभूषा भन्दा पनि भयो, यसलाई चाहिँ नेवारी वेशभूषा भन्दा पनि भयो, यो त सबै चाहिँ समुदायसँग चाहिँ विभिन्न ठाउँमा प्रयोग हुने कुरा हो नि त, त्यसलाई कसरी बुझ्ने भन्ने कुरा हो।
दौरा सुरुवाल लाएर आज दिनभरि हिँड्नुहुन्छ?
नै, म बिहान चाहिँ एउटा कार्यक्रममा चाहिँ 8 नम्बरको कार्यक्रम दौरा सुरुवाल, अहिले पछि फेरि मेरो रेगुलर जे ड्रेस कोड हो त्यो नै हुन्छ।
तपाईँले जे लाउँदा जे बोल्दा पनि तपाईँ भाइरल बनिराख्नु भएको छ नि अहिलेको भाषामा भन्दाखेरि चाहिँ पपुलिस्ट तरिकाले तपाईँ चर्चित हुनुभएको छ, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ हजुरले?
होइन, त्यो त मैले अस्ति पनि भने, अब कसले चाहिँ त्यो भाइरल बनाउँछ के बनाउँछ त्यो उहाँहरूले गर्ने कुरा हो होइन, कसैले नेगेटिभ गर्ला कसैले पोजिटिभ गर्ला, उहाँहरूको कुरा हो। मेरो चाहिँ यो भाइरल हुनुपर्छ भनेर लगाउने कुरा होइन, भाइरल हुनुपर्छ बोल्ने कुरा पनि होइन होइन। मैले जे रेगुलर गर्ने हो त्यही गरिरहेको छु मैले।
चुनाव नजिकै छ, गर्मी तपाईँलाई चाहिँ कति बढिरहेछ? गर्मी
म त कुल छु, हेर्नु त कति कुल छु, त्यस्तो गर्मी फिल भएको छैन
म झन् तपाईँतिर बढ्दै गएको हो अहिले।
मलाई, त्यस्तै लाग्छ।
ठ्याक्कै कति मतान्तरले कति फरकले जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मैले अस्ति भने 18,000 भन्दा माथि मत ल्याएर चाहिँ
त्यो कन्फिडेन्स हो हजुरको?
एकदम म ढुक्क छु।
घर दैलो जाँदाखेरि अहिले नयाँ नयाँ अनुभवहरू त्यस्तो छ?
जनतामा अलि बढी चाहिँ निराशा, अलि बढी चाहिँ नि पुराना जनप्रतिनिधिहरूले गरेको व्यवहारको आक्रोश पनि मतिर सेन्ट्रलाइज होइन, चुनाव जित्ने मान्छे फर्कन नजाने होइन, त्यहाँको विकास निर्माण एजेन्डामा ध्यान नदिने भएको त पनि त्यस्तै हुन्छ कि क्या भनेर आशंका त्यो देख्छु। र चाहिँ नि तपाईँ त्यस्तो नहुदिनु पर्यो है, तपाईँ चुनाव जितेपछि जनताकै बिचमा रहिदिनु पर्यो भन्ने अपेक्षा भेट्छु।
अहिले धेरै यो संसदीय अभ्यासमा हुन त यो प्रधानमन्त्री घोषणा त गरिँदैन, सबै पार्टीले प्रधानमन्त्री घोषणा गर्यो, नेपाली कम्युनिस्ट पार्टीले चाहिँ साबिकको माओवादीले चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेन भन्छन्, किन नगर्नु भयो हजुरको पार्टीले?
होइन, यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने हामी अलिक विधि मान्छौँ जस्तो लाग्छ क्या, त्यसको त एउटा विधि हुन्छ नि त। सबभन्दा पहिले सुरु चाहिँ पार्टीले कति सिट ल्याउँछ भन्ने कुरा हो होइन, यो त मेजोरिटी चाहियो नि प्रधानमन्त्री हुनलाई। दोस्रो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो संसदहरूको चाहिँ नि बैठक बस्ने कुरा हो, संसदको नेता तोक्ने कुरा हो, अनि नेता त प्रधानमन्त्री हुन्छ होइन। भरे पार्टीले चाहिँ अब यहाँ जसले पनि प्रधानमन्त्री हुन्छु भनेको छ, पार्टीले 5 सिट ल्यायो भने कसरी प्रधानमन्त्री, भोलि चाहिँ नि मान्छे त हाँसोको पात्र हुन्छ नि। त्यही भएर यो एउटा विधिमा जाने कुरालाई विधिमै छोडिदिनुपर्छ भन्ने कुरा।
अबको प्रधानमन्त्री प्रचण्डजी हो कि होइन? के लाग्छ?
पार्टीले त्यो खालको चाहिँ नि सिट ल्याउँदाखेरि त तपाईँको प्रचण्ड पनि हुन सक्नुहुन्छ, प्रचण्डले चाहिँ नि अरू कसैलाई पनि बनाउन सक्नुहुन्छ। अनि त्यो बेलाको आवश्यकता, अहिलेको चाहिँ नि सान्दर्भिकता, पार्टीको पोजिसन, भोलि हुने जोइन्ट भेन्चर चाहिँ नि तपाईँको अरू पार्टीहरू बिचको तालमेल, सबै कुराले भर पार्ने कुरा हो नि त।
पार्टी कत्रो बन्छ जस्तो लाग्छ सर तपाईँकै पार्टी चाहिँ?
मलाई अहिले लाग्छ मुलुकको लार्जेस्ट पार्टी हुन्छ कि जस्तो लाग्छ।
एक नम्बर पार्टी, पहिलो नम्बर।
हजुर हजुर,
तपाईँहरू अरूसँग तालमेल नगरिकन सरकार बनाउन सक्ने गरेको हुन्छ कि?
यस्तो त मलाई लाग्छ कुनै पार्टीको पनि त्यो खालको मेजोरिटी आउँदैन
अनि यो घन्टी पार्टी हुनुहुन्छ नि रासपा, जो उहाँले बालेन शाहलाई चाहिँ प्रधानमन्त्री घोषणा गरेर हिँडिराख्नु भएको छ, उहाँले त दुई तिहाई नै ल्याउने कुरा गरिराख्नु भएको छ नि,
होइन। त्यो कन्फिडेन्स त हुन आवश्यक छ पोलिटिसियनसँग होइन। म त चाहिँ नि बहुमतै आउँदैन भनौँ भने त कसरी ऊर्जा होला र होइन, तर उहाँहरूको कन्फिडेन्सको सम्मान गर्छु म। तर 2/3 मत चाहिँ नि कुनै पार्टीले अहिलेको जति पार्टी चाहिँ नि निर्वाचनमा सहभागी छन् त्यो हिसाबले चाहिँ नि म देख्दिनँ त्यो सम्भावना।
मिलिजुली नै बन्ने हो सर।
त्यही नै बन्छ, त्यही नै बन्छ।
सर यो बालेन शाहको अहिले जुन प्रवृत्ति देखेको छ नि सर, आफ्नै कार्यकर्ताले फुल लगाइदिँदा पनि फ्याँकिदिने, आफ्नै कार्यकर्तालाई घचेट्ने, मिडियाकर्मीको चाहिँ क्यामेरै फुटाइदिने होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
अनि मैले युवाहरू राजनीतिमा आउनु सकारात्मक कुरा हो, तर अब पोलिटिसियनहरूले चाहिँ नि पब्लिकलाई फेस गर्नुपर्छ, मिडियालाई फेस गर्नुपर्छ भन्ने सुझाव छ मेरो।
बालेन शाह अबको विकल्प हो त सर? रवि नयाँ पार्टीहरू हो त?
होइन, अब युवाहरूले जनताले विकल्प भन्यो भने त मान्यो भने त तपाईँ हामीले होइन भनेर पनि भएको छैन। जनताले मतद्वारा दिने कुरा हो, कसलाई विकल्प मान्ने त होइन।
जस्तो कतिले चाहिँ बालेन शाहलाई चाहिँ जेलेन्स्कीसँग पनि दाजेको देखिन्छ।
म अहिले त्यहाँ पुगेर कमेन्ट गरिहाल्दिनँ। मेरो कुरा के छ भने युवाहरूलाई अवसर दिएर हेर्ने कुरा भयो। त्यसपछि उहाँले गर्ने व्यवहारमा चाहिँ निर्भर पर्ने, भोलि चाहिँ नि उहाँको बारेमा कस्तो खालको टिप्पणी गर्ने भन्ने कुरा त उहाँले गरेका कार्यशैलीहरूमै चाहिँ जाने कुरा होला नि त। अहिले चाहिँ नि यस्तो हुन्छ होला भनेर डाइरेक्ट भनिहाल्नुपर्ने म चाहिँ परिस्थिति देख्दिनँ अहिले।
यो पुराना दलहरू हुनुहुन्छ नि तपाईँहरू, जति आलोचना गरे पनि प्रश्न गरे पनि तपाईँहरू चाहिँ सुन्न तयार हुनुहुन्छ, तर सुध्रिनुहुन्न। नयाँ दलले चाहिँ प्रश्नै गर्न दिँदैन, ऊ त झन् कहिले सुध्रिने भन्ने छ। अब तपाईँहरू सुध्रिनुहुन्छ यो चोटिदेखि चाहिँ?
मैले भने हामी कहाँ बिग्रेका थियौँ र, तर जहाँ चाहिँ नि हाम्रो आलोचना हुन्छ त्यहाँ हामीले सुधार गर्नुपर्छ, त्यसलाई हामी इमानपूर्वक सुधार्छौँ होइन। सार्वजनिक जीवन जिउने, राजनीति गर्ने मात्रै होइन, सार्वजनिक जीवन जिउनेहरूले आलोचनालाई चाहिँ नि स्वीकार्ने, त्यसलाई सुन्ने सामर्थ्य राख्नुपर्छ।
हर्कजीले केही दिन अगाडि मात्रै तपाईँले एउटा मिडियालाई दिएको अन्तर्वार्तालाई लिएर चाहिँ यो सर्दुको पुल बनाउँदाखेरि हर्क साम्पाङले कहाँ रोक्यो, मनोज भट्टराईले प्रमाण दिनु पर्यो भन्नुभएको छ, त्यो विषय खास के थियो सर?
प्रमाण त अब कस्तो हुन्छ भन्दाखेरि पब्लिक इस्युको प्रमाण हुँदैन क्या। सिङ्गो बरासदर नगरपालिका र बेलाका नगरपालिकाको 1200 मान्छे भेला भएको छ, उहाँ पुग्नु भएको छ त्यहाँ। अनि उहाँले त्यो चाहिँ नि सिङ्गो संसारलाई थाहा भएको कुराको प्रमाण चाहिँ के दिइराख्नुपर्छ र?
उहाँले पुल बनाउनलाई अवरोध गरेकै हो?
अवरोध गरेको, अघिल्लो दिन उहाँले चिठी बाँडेको, त्यही भएर चाहिँ नि अनि उहाँले मान्छे भेला पारेको कुरा सबैलाई थाहा छ त, के प्रमाण?
तपाईँहरूको रेसिपी चाहिँ त्यहीँदेखि साध्यो कि हो?
रेसिपी होइन, उहाँको चाहिँ नि प्रविधिगत समस्यासँग मेरो चाहिँ उभ्याइ हो, रेसिपी छैन।
त्यो पुल रोक्नुको कारण चाहिँ के रहेछ सर त्यस्तो?
उहाँ चाहिँ यो धनकुटे रोड सङ्घर्ष समितिको उपाध्यक्ष हुनुहुन्थ्यो, सायद यो बाटो डाइभर्ट होस् भन्ने चाहना होला, तर त्यो चाहनालाई परिपूर्ति गर्ने विधि चाहिँ गलत भयो भन्ने कुरा
अनि अर्को कुरा नि सर, उहाँको टिमले जुन तपाईँहरूले नै खोला उत्खनन गर्दाखेरि चाहिँ रोक्न जाँदाखेरि चाहिँ उहाँको टिमलाई चाहिँ टाउकै फुटाइदिएको माओवादी केन्द्र, त्यसमा पनि तपाईँको नेतृत्वमा भन्ने कुरो पनि रहेछ।
त्यो चाहिँ गलत कुरा हो। त्यहाँ तपाईँ भिडियो छँदैछ, हेर्नुहोस्, त्यो माओवादीका कुनै नेता कार्यकर्ता छैन त्यहाँ।
अराएको चाहिँ हजुरले गरे आदेश दिएको चाहिँ
अब कङ्ग्रेसका मान्छेलाई मैले कसरी हराउनु? तिलकजी मेरो हुनुहुन्थ्यो, मेरो त खोलासँग कुनै सम्बन्धै छैन।
भनेपछि कङ्ग्रेसको नेतृत्वमा कुटाइ खानुभयो हो त हर्कजीको टिमले?
त्यो भएको भिडियो छ त, तपाईँ हेर्नु न, त्यो भिडियो छ।
सर अन्तमा चाहिँ यो दौरा सुरुवाल लाउँदा कम्फोर्टेबल फिल हुन्छ कि हुँदैन तपाईँलाई?
मलाई त सबै कपडाहरू कम्फर्टेबल फिल हुन्छ, यो कम्फर्टेबल फिल गरिरहेको।
तर आज चाहिँ अब यो चाहिँ एउटा कार्यक्रममा लाउनु भएको थियो, अब चाहिँ लाउनुहुन्न।
अब फेरि अर्को दिन लाउँछु, तर अहिले कन्टिन्यू छैन।
अन्तमा धरानवासीलाई, सुनसरी एकवासीलाई के भन्न चाहनुहुन्छ?
विकासको पक्षमा, अग्रगमनको पक्षमा, एकताको पक्षमा मतदान गरिदिन अपिल गर्छु। मैले भनेको छु, म सुनसरी क्षेत्र नम्बर 1 मा फाटेको मनलाई जोड्न आएको छु, अलग भएको भूगोललाई जोड्न आएको छु। तपाईँहरूले चाहिँ नि त्यसलाई बुझेर चाहिँ नि जोड्ने कुरामा चाहिँ नि ध्यान केन्द्रित गर्न र चाहिँ नि तारा चुनाव चिन्हमा मतदान गर्न हार्दिक अपिल गर्छु।